निजामती सेवामा डिजिटल क्रान्ति। अब सरुवाका लागि मन्त्रालय धाउनु पर्दैन, अनलाइनबाटै सबै काम हुने हो। साथीहरू, नेपाल सरकारले ल्याएको नयाँ अनलाइन प्रणालीले निजामती प्रशासनमा ठूलो हलचल ल्याइदिएको छ। यो सिस्टम कसरी चलाउने, यसका फाइदाहरू के के छन्, कर्मचारीले के के कुरामा ध्यान दिनुपर्छ त, अनलाइन आवेदन दिन के के कागजातहरू पेश गर्नुपर्छ, आउनुहोस् आजको भिडियोमा छोटो र मिठो तरिकाले बुझौँ। नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। सुरुमा त आफ्नो मोबाइल फोन अथवा डेस्कटप पीसीको कुनै पनि वेब ब्राउजरमा जानुपर्ने हुन्छ। त्यहाँ गइसके पछाडि हजुरले यहाँनिर चाहिँ सर्च बक्समा MOFAGA मोफागा सरुवा लेख्नुहोला अथवा अनलाइन सरुवा जे लेख्दा पनि भयो। त्यस पछाडि सर्च लेख्नुहोला। त्यस पछाडि यहाँनिर चाहिँ कर्मचारी सरुवा व्यवस्थापन प्रणाली भन्ने छ नि, यहाँनिर हजुरले क्लिक गर्नुहोला। त्यस पछाडि हजुरले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै मात्रै आएको सिस्टम हो है, एकदमै इफेक्टिभ सिस्टम रहेको छ। यसको लागि चाहिँ हामीले अब कसैको खुट्टामा निहुरिराख्नु पर्दैन, कसैलाई फोन गरिराख्नु पर्दैन, मन्त्रालय कार्यालय विभागमा कहीँ गइराख्नु परेन, घरमै बसी बसी चाहिँ सजिलैसँग आवेदन दिन सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँ पहिलो प्रयोगकर्ता हो भने चाहिँ तपाईँले आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। प्रोफाइल बनाइसके पछाडि तपाईँले लगइन गर्नुपर्ने हुन्छ है साथीहरू। त्यस पछाडि यहाँनिर तपाईँले तल देख्न सक्नुहुन्छ केही डिटेलहरू रहेका छन्, फिचरहरूको बारेमा कुरा गरिएको छ। सुरुमा तपाईँले प्रोफाइल बनाउनलाई यहाँनिर कर्मचारी खाता खोल्नुहोस्मा थिच्नुहोला। त्यस पछाडि यहाँनिर हजुरको राष्ट्रिय किताबखानामा भएको कर्मचारी सङ्केत नम्बर हाल्नुहोला है। यो चाहिँ निजामती सेवाका लागि मात्रै हो। त्यस पछाडि यहाँनिर हजुरले मोबाइल नम्बर हाल्नुहोला, निजामती किताबखानामा रजिस्टर भएको मोबाइल नम्बर। त्यस पछाडि यहाँ हजुरले आफ्नो जन्ममिति हाल्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर तपाईँको आफ्नो पुरा नाम थर हाल्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँको इमेल हाल्नुपर्छ। त्यस पछाडि यहाँको चाहिँ यहाँ चाहिँ तपाईँको हालको पदको नियुक्ति निर्णय मिति लेख्नुपर्छ, अर्थात् तपाईँको सुरु नियुक्ति मिति लेख्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर अर्को चरणमा थिच्नुहोला। मैले चाहिँ यहाँनिर अलरेडी रजिस्टर गरिसकेको कारणले फेरि रजिस्टर गर्न दिएन सिस्टमले। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो पदको विवरण हाल्नुपर्ने हुन्छ। त्यस पछाडि सुरक्षा भनेको छ, सुरक्षामा चाहिँ तपाईँले पासवर्डहरू हाल्ने है। अब यहाँनिर चाहिँ तपाईँलाई ओटिपी पठाउँछ, त्यही ओटिपीहरू हालेर चाहिँ पासवर्ड बनाउनु होला। त्यस पछाडि आफ्नो प्रोफाइल क्रिएट हुन्छ। तपाईँको यो सबै रेकर्ड चाहिँ किताबखानाबाट लिङ्क गरेर आफै सिस्टमले ल्याउँछ। प्रोफाइल बनाइसके पछाडि चाहिँ तपाईँहरू ब्याक टु the login पेजमा जानुहोला। तपाईँहरूले अघि जुन प्रोफाइल क्रिएट गर्नुभएको थियो त्यसको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर अथवा कर्मचारी सङ्केत नम्बर हाल्न सक्नुहुन्छ है। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले आफ्नो पासवर्ड हाल्नु पर्यो। अघि प्रोफाइल क्रिएट गर्दा के पासवर्ड राख्नुभएको थियो ओटिपी आइसके पछाडि त्यो लेख्नुहोला। त्यस पछाडि लगइन, हजुरहरूले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ तपाईँको प्रोफाइलको नाम, त्यस पछाडि यहाँनिर चाहिँ ड्यासबोर्ड रहेको छ। यो ड्यासबोर्डमा चाहिँ सबै देखाउँछ है। त्यस पछाडि यहाँनिर सरुवा व्यवस्थापन प्रणाली रहेको छ। यहाँ चाहिँ तपाईँले नयाँ सरुवा निवेदन दिन सक्नुहुन्छ है। अब सरुवा निवेदनहरू के कति रहेका छन्, निवेदनको स्थिति भनेको छ। त्यस पछाडि पारस्परिक सरुवा भनेको छ होइन। यहाँ नोटिफिकेसन रहेको छ, यहाँ सेटिङहरू रहेको छन्, यहाँ तल सहायता केन्द्र रहेको छ। यहाँ चाहिँ मेरो सबै डिटेलहरू देखाएको छ। त्यस पछाडि यहाँनिर मैले के कति निवेदनहरू दिएको छु भनेर कुल निवेदनको सङ्ख्या देखाएको छ। त्यस पछाडि प्रोसेसमा रहेको निवेदन पनि देखाइरहेको छ। अब स्वीकृत चाहिँ कति रहेको छ भनेर छ यहाँनिर, यहाँ 0 देखाइरहेको छ। त्यस पछाडि अस्वीकृतमा पनि यहाँनिर चाहिँ तपाईँको 0 देखाइरहेछ। अब सुरुमा त तपाईँले नयाँ सरुवा निवेदन दर्ता गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँले यहाँ थिच्नुहोला है। सुरुमा चाहिँ यहाँनिर तपाईँले थिचिसके पछाडि विभिन्न डिटेल्सहरू आउँछ, म तपाईँलाई फिलअप गर्न सिकाउँछु। पछाडि तपाईँको निर्णय भइसकेपछि, सरुवा भइसकेपछि तपाईँको इमेलमा होइन, फोन नम्बरको मेसेजमा चाहिँ तपाईँको सरुवा भएको छ भनेर चाहिँ मेसेज आउँछ। निवेदन पेस गरिसके पछाडि चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस देखाउँछ है। सो यहाँनिर तपाईँले सबै डिटेल्सहरू हेर्न सक्नुहुन्छ। ल, सुरुमा चाहिँ यस्तो आउँछ। यहाँ तपाईँले आफ्नो पुरा नाम हाल्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर तपाईँको कर्मचारी सङ्केत नम्बर हाल्नुहोला। त्यस पछाडि यहाँनिर चाहिँ हालको कार्यालयको नाम हाल्नुहोला अथवा आफै सिस्टमले चाहिँ यहाँनिर अटोमेटिक ल्याइदिन्छ है। त्यस पछाडि यहाँनिर पद हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको सिस्टमले अटोमेटिक ल्याउँछ। यहाँ चाहिँ तपाईँले केही एडिटहरू लेख्न ओर्न केही गर्न मिल्दैन है। यहाँ तपाईँको अटोमेटिक आउँछ कर्मचारी विवरण। अब त्यस पछाडि तपाईँको सरुवा मिति आउँछ। त्यस पछाडि यहाँनिर चाहिँ हजुरले प्राथमिकता छान्नु होला। सरुवाको प्राथमिकता सामान्य हो कि अत्यावश्यक छ कि त्यो छान्नु होला है, अत्यावश्यकमा छ। त्यस पछाडि तपाईँको पति वा पत्नीको चाहिँ कर्मचारी सङ्केत नम्बर छ भने त्यो पनि हजुरले हाल्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर चाहिँ कार्यालय छनौटमा यहाँ थिच्नु होला। त्यस पछाडि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कार्यालय चाहिँ कम्तीमा पनि एउटा हाल्नुपर्छ होइन, बढीमा चाहिँ तपाईँको 5वटा हाल्नुपर्छ है इच्छाइएको कार्यालयहरू। म चाहिँ तपाईँलाई कम्तीमा पनि 3वटा कार्यालयहरू चाहिँ 1 2 3 गरेर प्रायोरिटीको आधारमा सजेस्ट गर्छु है। कम्तीमा पनि 3वटा कार्यालयहरू चाहिँ छान्नु होला। एउटामा सरुवा नभए तपाईँको अर्कोमा हुन्छ, अर्कोमा नभए अर्कोमा हुन्छ है। 5वटा राख्दा पनि भयो। सुरुमा चाहिँ तपाईँले यहाँनिर निकाय छान्नुहोस् भनेको छ। अब प्रदेश सङ्घ हो कि स्थानीय तह के हो त्यो छान्नु होला। यहाँनिर जस्तै मैले चाहिँ यहाँ सङ्घ छान्छु। त्यस पछाडि यहाँनिर मन्त्रालय भनेको छ। अब तपाईँ कुन विभागमा अथवा मन्त्रालयमा काम गर्नुहुन्छ त ठ्याक्क त्यो कार्यालय छान्नु। जस्तै अब जिल्ला प्रशासनमा, इलाका प्रशासनमा काम गर्ने साथीहरू चाहिँ गृह मन्त्रालय अन्तर्गत काम गर्नुहुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ गृह मन्त्रालय काठमाडौँ छान्ने। अब त्यस पछाडि चाहिँ यहाँ सरुवा हुन चाहेको विभाग छान्ने, कार्यालयहरू छान्ने। म चाहिँ यहाँनिर जस्तै कि जिल्ला प्रशासन कार्यालय जाजरकोट छान्छु है, यहाँ जाजरकोट छान्छु। त्यस पछाडि यहाँनिर चाहिँ वा अन्तर्गतमा चाहिँ तपाईँले टिक लाउन नबिर्सिनु होला। यहाँ चाहिँ टिक लाउनै पर्छ है, यहाँ चाहिँ टिक लाउनै पर्छ। त्यस पछाडि यहाँनिर चाहिँ छान्नु होला कुन कुन कार्यालय चाहिँ रहेको छ भनेर। त्यस पछाडि यहाँनिर टक्क छान्ने होइन, यस्तै टक्क छान्ने। त्यस पछाडि यहाँ प्लसमा थिचिदिनु भयो भने चाहिँ यहाँ तल अटोमेटिकल्ली जान्छ है, तल अटोमेटिकल्ली यसरी चाहिँ आउँछ। यसलाई चाहिँ म अहिले फिलहाललाई डिलिट गरिदिन्छु। धेरै कार्यालयहरू चाहिँ हजुरले यसरी छान्न सक्नुहुन्छ। अब त्यस पछाडि हजुरले यहाँ अर्को चरणमा थिच्नु होला। तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कारण छान भन्ने हुन्छ। सो यहाँनिर धेरै कारणहरू छ, तपाईँले आफै छान्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ तपाईँको कारणहरू स्पष्टसँग लेख्नु भन्ने हुन्छ। यहाँ चाहिँ तपाईँले आफै टाइप गरेर चाहिँ के के कारणहरू छ हो त्यो कारणहरू लेखिदिनु होला। जस्तै निवेदन लेख्दा कसरी लेख्नुहुन्थ्यो हो त्यही ढाँचामा चाहिँ लेख्न सक्नुहुन्छ। त्यस पछाडि सहयोग कागजातहरू भनेको छ। अब यहाँनिर चाहिँ तपाईँको सरुवाको अवस्था अनुसार कागजातहरू अपलोड गर्नुहोला। यदि मेडिकल समस्याका कारणले सरुवा भएको हो भने मेडिकल बोर्डको सिफारिस चाहियो होइन। अनि त्यस पछाडि तपाईँको विभागहरू चेन्ज गर्दै हुनुहुन्छ, एउटा विभाग अथवा कार्यालयबाट चाहिँ अर्को कार्यालय मन्त्रालय चेन्ज गर्दै हुनुहुन्छ, सङ्घबाट प्रदेशमा जाँदै हुनुहुन्छ, प्रदेशबाट सङ्घमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँको हालको कार्यरत निकायको सहमति पत्र पनि चाहियो। अनि त्यस पछाडि सरुवा भई जान चाहेको निकायको सहमति पनि चाहिन्छ है। यदि तपाईँ चाहिँ एउटै मन्त्रालयको मन्त्रालय टु मन्त्रालयमा चाहिँ सरुवा हुने भयो भने त्यसमा तपाईँलाई कुनै कागज चाहिँदैन होइन। एउटा अफिस टु अर्को अफिसमा जाने हो भने त्यसमा कुनै कागजात चाहिँदैन। त्यस पछाडि हजुरले यहाँ पुनरावलोकन गर्नुहोस्मा थिच्नुहोला। अनि सर्र यसरी चाहिँ तपाईँले आफ्नो डिटेललाई मजाले हेर्नुहोला है। डिटेल सबै ठिक छ जस्तो लाग्यो भने चाहिँ हजुरले यहाँनिर अहिले सच्याउनुहोस् भनेको छ। यहाँनिर चाहिँ तपाईँलाई पेस गर्नुहोस् भनेर आउँछ, यहाँनिर हजुरले थिचिदिनु होला। यसरी चाहिँ तपाईँको निवेदन चाहिँ सबमिट हुन्छ है साथीहरू। यसरी चाहिँ तपाईँले सबमिट गरिसके पछाडि यहाँ तपाईँले हालेको निवेदनको डिटेलहरू देखाउँछ है साथीहरू। ल, अब यदि तपाईँले हालेको निवेदनमा चाहिँ केही त्रुटिहरू आयो, समस्याहरू आयो भने चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ। सच्याउनको लागि यो पेन्सिल आइकनमा यसरी थिच्नु होला हजुरले, अनि थिचेर यसरी मजाले हेरेर चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ। अब त्यस्तै गरी तपाईँ चाहिँ कति नम्बर दर्तामा पर्नुभयो भनेर जान्न चाहनुहुन्छ भने यो रातो प्रिन्टरको चिन्ह लेखेको ठाउँमा यसरी टक्क थिचिदिन सक्नुहुन्छ र आफ्नो दर्ता नम्बरहरू र अरू डिटेलहरू यहाँ तल तपाईँले मजाले देख्न सक्नुहुन्छ। यसलाई पिडिएफमा डाउनलोड गर्नको लागि यहाँ प्रिन्ट गर्नुहोस्मा थिच्नुहोला। अनि त्यस पछाडि यहाँनिर सेभ एज पिडिएफ लेखेको छ नि, यहाँ थिचेर चाहिँ यहाँ हजुरले यसरी सेभमा थिचिदिनु भयो भने यो तपाईँको फोनमा अटोमेटिकली सेभ हुन्छ। यदि कम्प्युटरमा हो भने यसरी चाहिँ लोकेसन माग्छ, लोकेसनमा आइसके पछाडि यसरी सेभ गरिदिनु होला र यसरी तपाईँले चाहिँ सरुवा आवेदन दिन सक्नुहुन्छ। केही कुरामा कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ है साथीहरू।